उनीहरूले मलाई मन पराउनु हुँदैन, उहाँसँग काम गरेको मन पराउनु हुँदैन भने चाहिँ ठिकै छ नि त, उहाँलाई समस्यामा हुन दिँदिनँ। सम्बन्ध राम्रो हुँदा हुँदै यत्रो त इन्डस्ट्री छ, किन नराम्रो आफै भन्ने भएको पनि केही पनि होइन, झगडा गरेको पनि होइन, हामी कुटाकुट गरेको पनि होइन। सौगात दाइ चाहिँ एक्टिङको लागि नम्बर 1 हुने, तर उहाँलाई चाहिँ इन्टरभ्यूको लागि आउनु न भन्दाखेरि मलाई त केही बोल्नै आउँदैन गरिमा, म के गरौँ, के बोलाउँ म, अब सबै ठाउँमा एउटै कुरा हो भन्ने होइन। म आफू पनि परिवारसँग एकदम धेरै नजिक भएको हुनाले मलाई चाहिँ फ्यामिली गाई चाहिँ मनपर्छ, जसले आफ्नो परिवारले चाहिँ पहिलो प्राथमिकता दियोस्। एक्टिङ भनेको मैले बुझ्दै जाँदाखेरि एकदम सर्टेन प्रोसेस हो जुन चाहिँ यत्तिकै चेन्ज हुँदैन। ठ्याक्क टेक दिने बेला उहाँको ऊर्जा नै छुट्टै हुन्छ कि त्यो छुट्टै अर्कै उसमा गइदिइहाल्ने, क्यारेक्टरमा गइदिइहाल्ने। मलाई त एकदम रमाइलो लाग्यो सौगात दाइसँग काम गर्दाखेरि। धेरै हुन्छ नि त ब्याक अफ the head, म यो भएन भने यो गर्छु, यो भएन भने यो गर्छु हुन्छ नि त। म त्यो कुराहरू गर्नु पर्दैन कि म यही फिल्डमा लाग्न सक्छु कि मलाई त यही ठाउँमा मर्नु छ क्या दाइ।
तपाईँको यहाँ उडिरहेको पुतली रहेछ क्या,
छोप्ने हो।
त्यो पुतली जस्तै गरिमा पनि उडिरहेको अहिले।
अहिले अब उडि नै रहेको छु म, काममा त्यति नै फ्री महसुस गर्छु आफूलाई, त्यत्तिकै खुसी, त्यत्तिकै म हुन्छ नि म सपनाको आकाशमा उडिरहेको छु जस्तो फिल गर्छु। त्यही भएर म यही नै हो म।
जन्ते बाख्रामा धेरै नायिकाहरू हुनुहुन्छ, तर फ्रन्टमा देखिएकी नायिका गरिमा शर्मा। तपाईँको सपना पनि थियो फ्रन्टमा देखिने होइन?
हजुर।
बल्ल यसबाट तपाईँको दौडधुप हेर्दाखेरि चाहिँ तपाईँ एकदम धेरै ह्याप्पी हुनुहुन्छ जस्तो लाग्छ मलाई
खुसी छु, मलाई रमाइलो लागिरहेको छ। म यही माहौलको लागि नै म अहिलेसम्म काम गरिरहेको थिएँ। जसरी मैले अगाडि अगाडि फिल्महरूमा मैले काम गरेँ, यो पनि यही ठाउँमा आइपुग्नको लागि हो र अझै आगामी प्रोजेक्टहरू अझै भव्य व्यापक होस् भन्ने छ मलाई।
है। आफ्नै बिहेमा बहुत दौडधुप हुँदो रहेछ होइन?
एकदम धेरै, यो चाहिँ हो।
रियलमा बिहे गर्दा पनि यति दौडधुप हुँदैन होला होइन, जुन रिलको बिहेमा भइरहेछ।
यो त अब अनुभव छैन, यो त अनुभव।
बग्गी सगी चढ्नुभयो तपाईँ हिजो अस्ति होइन,
त्यो चाहिँ गरेँ, रमाइलो लाग्यो मलाई अब।
बेहुली फिल आइरह होला होइन अहिले तपाईँलाई?
अलिकति त्यो बग्गीमा पहिलोचोटि त्यसरी चढ्दाखेरि के हुँदो रहेछ, कस्तो अनुभव हुँदो रहेछ भन्ने चाहिँ फिल भयो। तर रमाइलो हुन्छ होला। अझ ब्याक अफ the head चाहिँ अलिकति प्रेसर पनि फिल भइरहेछ मलाई, साँच्चीकै नयाँ बन्न लागेको दुलै हो कि जस्तो नै फिल भइरहेको छ। फिल्म आउँदैछ, दर्शकहरूले हेरेर कस्तो लिनुहुन्छ, यसपछिको मेरो प्रोजेक्टहरू के के हुनेछ, मेरो करियर कस्तो हुनेछ, मेरो कामलाई दर्शकहरूले कसरी लिनुहुनेछ भन्ने कुराहरूमा चाहिँ म अलिकति नर्भस पनि छु।
अब जन्ते बाख्रो भनेको चाहिँ नर्मल्ली बिहेको दिनमा भोज खानको लागि काटिने बाख्रो भन्छौँ हामी होइन, तर फिल्मको मेन हिरो नै जन्ते बाख्रो रहेछ हेर्नु त, पछाडि पोस्टरमा कत्रो चस्मा लगाएको छ यत्रो हो।
हजुर। हो।
फिल्मको मेन हिरो जन्ते बाख्रो हो।
यस्तो हो, अब फिल्मको विषयवस्तु नै मेजर, अब मैले हजुरलाई कसरी चिन्छु, विजय दाई भनेर चिन्छु होइन, टाइटल क्या आफ्नो आफ्नो। मलाई हजुरले कसरी चिन्नुहुन्छ, गरिमा शर्मा भनेर चिन्नुहुन्छ होइन। त्यस्तै हाम्रो फिल्म चाहिँ जन्ते बाख्रोको टाइटलले चिनिएको छ नि त, त्यही भएर अफकोर्स फिल्मको हिरो नै जन्ते बाख्रो त हुने नै भयो। र त्यही माथि पनि बाख्रोको पेरिफेरी भोज भतेर भएको हुनाले चाहिँ बाख्रोमा धेरै कुरा अडिएको पनि छ। अनि प्लस हाम्रो क्यारेक्टर हुनुहुन्छ हाम्रो सन्तोष कमलेको आमा, उहाँले चाहिँ गाउँभरिका बिहेहरूमा चाहिँ आफ्नो घरमा हुर्काएको बाख्राहरू चाहिँ उहाँले दिने गर्नुहुन्छ, लाइक बाख्रा मतलब खसी बोकाहरू चाहिँ उहाँहरूले दिने काम गर्नुहुन्छ। सो त्यसले गर्दाखेरि पनि अझै बढी रिलेट हुन्छ दर्शकहरूलाई भन्ने लाग्यो। अनि अर्को चाहिँ अब यो बाख्रा यहाँ राख्नुको कारण चाहिँ अलिकति दर्शकहरूलाई हेर्दाखेरि अलिकति अट्र्याक्टिभ पनि लागोस्, प्लस म जस्तै अहिलेको जेनेरेसनहरू कतिजनालाई चाहिँ जन्ते बाख्रोको मिनिङ पनि थाहा छैन नि त। सो उहाँहरू चाहिँ एकचोटि अडिएर के रहेछ त्यो जन्ते बाख्रो भनेर चाहिँ अडिनुहोस् भन्ने हिसाबले एउटा प्रमोसन पब्लिसिटीको लागि पनि होला जस्तो लाग्छ।
युवतीहरू रिजेक्ट गर्दा गर्दै सौगात मल्ल तपाईँलाई रोज्नुभयो होइन फिल्ममा?
कोट भयो कि चोट?
तपाईँलाई कस्तो कस्तो रह्यो त तपाईँ र सौगात मल्ल बिचको केमिस्ट्री फिल्ममा?
मजाको छ त्यो बोन्डिङ हजुरहरूले देख्न सक्नुहुन्छ। मलाई चाहिँ अलिकति असजिलो हुन्छ कि अब उहाँ त्यत्रो सिनियर कलाकार मसँग काम गर्छ या के काम गर्छ भन्ने होला, उहाँको र मेरो मेथड्सहरू मिल्दैन होला, तरिका मिल्दैन होला भनेको। तर उहाँले यस्तो राम्रोसँग काउन्सिलिङ गर्दै गर्दै यस्तो हुन्छ गरिमा, यो हुन्छ, तिमीले सुन्ने डिरेक्टरको हो, यो स्क्रिप्ट यो हो, यो हो। त्यो मेरो क्यारेक्टर पनि उहाँले धेरै कुरा बुझेर यो क्यारेक्टरले, सम्झनाको क्यारेक्टरले त यो यो गर्छ होला नि भनेर त्यो कुराहरू पनि मलाई एकदम धेरै हेल्प गर्नुभएको छ। त्यसले गर्दाखेरि केमिस्ट्री हाम्रो त्यो अनुसारको बिल्डअप भइसक्यो। फर्स्टको वर्कसपको 1-2 दिनसम्म चाहिँ सौगात सर त्यति खुल्नु भएको थिएन। अनि मलाई चाहिँ अब म आफू पनि नयाँ भएको हुनाले अनि मलाई चाहिँ मेरो को एक्टरहरू अपोजिटमा अलिक कम बोलिदिने भयो भने त अब म आफै पनि नर्भस फिल गरिहाल्छु नयाँ भएपछि, त्यो हुन्छ कि भन्ने थियो। तर त्यस्तो केही पनि भएन। सुटिङ दौरानमा त हामी त एकदम रमाइलो माहौलमा हामीले सुटिङ गऱ्यौँ।
तर प्रचारमा सौगात दाइ खास देखिनु भएको छैन नि है।
हजुर, अब यो चाहिँ प्राथमिकता हुँदो रहेछ। जस्तै सौगात दाई चाहिँ एक्टिङको लागि नम्बर 1 हो नै, तर उहाँलाई चाहिँ इन्टरभ्यूको लागि आउनु न भन्दाखेरि मलाई त केही बोल्नै आउँदैन गरिमा, म के गरौँ, के बोलाउँ म, अब सबै ठाउँमा एउटै कुरा हो भन्ने होइन। त्यही भएर मलाई कस्तो अप्ठ्यारो लाग्छ, म त्यति बोल्न सक्ने मान्छे नै होइन। अनि चिनेको मान्छेहरूले चाहिँ के बोलेको त्यस्तो भन्नुहुन्छ, त्यही भएर मलाई असजिलो लाग्छ भन्नुहुन्छ।
फिल्ममा पनि कमले यस्तै छ कि अलिक फरक छ रियल लाइफभन्दा?
यस्तै यस्तै पनि हुनसक्छ, तर अब फिल्म हेर्नुपर्छ।
भने कम बोल्ने तर बलि अलिक बढी आमालाई माया गर्ने हो कि जस्तो लाग्यो ट्रेलर हेर्दाखेरि होइन।
अलिक कम बोल्ने हो हो।
आमालाई माया गर्ने, आमाको लागि चाहिँ बुहारी खोज्दैछ।
आमाको लागि चाहिँ बुहारी खोज्दैछ कमलेले,
ल तिनवटा केटी रिजेक्ट गर्नुभयो उहाँले, तपाईँ आमाकै लागि, अनि चौथो तपाईँलाई यस्तो नेचरको केटा मनपर्छ?
आमाकै लागि। मनपर्छ मलाई। म आफू पनि परिवारसँग एकदम धेरै नजिक भएको हुनाले मलाई चाहिँ फ्यामिली गाई चाहिँ मनपर्छ, जसले आफ्नो परिवारलाई चाहिँ पहिलो प्राथमिकता दियोस्, त्यस्तो मान्छेहरू मनपर्छ मलाई।
ओके, सिमोस सुनुवारले के बनाउनु भयो त यसपटक जन्ते बाख्रो?
यसपटक हात्ती छापभन्दा बेटर बनाउनु भयो।
हात्ती छापभन्दा बेटर, हात्ती छापभन्दा बेटरले पुग्छ?
हजुर, धेरै राम्रो बनाउनु भएको छ। उहाँको मिहिनेत, उहाँको इन्भल्भमेन्ट नै अहिले एकदम धेरै छ। हजुरहरू सबैजनाले उहाँलाई भन्ने नै अब हात्ती छापबाट हो नि त। म आफै पनि अब हामी टिम टिममा रमाइलो गर्दाखेरि पनि
तपाईँलाई डर लाग्थेन हात्ती छाप बनाएको डाइरेक्टर गरौँ कि नगरौँ भनेर?
यस्तो हुन्छ, एक दुईपटक चोट खाइसकेपछि नि अब चाहिँ यो मेरो देखाउने पालो हो भन्ने फिल हुन्छ।
भनेपछि
सायद त्यो मोडबाट म पनि गुज्रिरहेको थिएँ र त्यो मोडबाट सिमोस दाई पनि गुज्रिरहनु भएको थियो।
यसरी बुझौँ, हात्ती छापमा खाएको चोट जन्ते बाख्रोमा आएर सिमोस दाइले देखाउनु भएको छ, लन्डन टु पेरिस र रस दीर्घमा खाएको चोट तपाईँले यहाँ देखाउनु भएको छ।
रस्वदीर्घ त अझ मच बेटर नै भएको थियो। लन्डन टु प्यारिस अलिकति व्यावसायिक रूपले सफल नभए तर मेरो कामलाई पनि त्यति नमानिएको।
त्यो पाटो अर्को भयो। गरिमा शर्माले चाहिँ दुईवटा फिल्मभन्दा बढी, अब त्यो त लिड क्यारेक्टर हो, त्यसमा तपाईँलाई त्यति धेरै प्रेसर थिएन अगाडिका दुईवटा फिल्ममा, यसमा त अलिक बढी प्रेसर हुन्छ लिड क्यारेक्टर भएपछि।
हो हो।
कति बढी देखाउन सक्नुभयो एज एक्टिङ तपाईँले
अब म त लर्निङ प्रोसेसमै छु, म आफै पनि अब नयाँ छु। त्यही माथि पनि मैले ह्रस्वदीर्घ गरिसकेपछि चाहिँ मैले अभिनयको क्लासेसहरू लिने गर्ने त्यो आफ्नो जिम्मेवारी चाहिँ मैले पुरा नै गरेको छु। तर एक्टिङ भनेको मैले बुझ्दै जाँदाखेरि एकदम सर्टेन प्रोसेस हो जुन चाहिँ यत्तिकै चेन्ज हुँदैन। त्यो चाहिँ विथ टाइम मलाई स्क्रिनमा हेर्दाखेरि ए मलाई यो गर्दाखेरि सुहाउँदो रहेछ, ए मलाई यो गर्दाखेरि नसुहाउँदो रहेछ, अर्कोचोटि चाहिँ यो गर्दिनँ, त्यो आफूले आफूलाई अब्जर्भेसन पनि गर्नुपर्ने रहेछ। सो यो विथ प्रोसेस हुने टाइम हो र हजुरले चाहिँ मलाई आफूलाई लागेको चाहिँ लन्डन टु प्यारिस ह्रस्वदीर्घभन्दा धेरै राम्रो काम मैले गरेको छु जस्तो लाग्छ। प्लस त्यही माथि को एक्टरमा पनि धेरै फरक पर्छ। अब सौगात मल्ल सरसँग मैले रियाक्सन दिँदाखेरि उहाँको एक्सनमा मैले रियाक्सन दिँदा अथवा मेरो एक्सनमा उहाँको रियाक्सन आउँदाखेरि त त्यो मिठो भएको छ जस्तो लाग्छ।
है?
बाँकी मूल्याङ्कन त अब दर्शकहरूको
अब त्यो आलोचना हुन्छ कि हुँदैन? जुन आलोचना लन्डन टु पेरिसमा ओहो गरिमाले के एक्टिङ गरेको यस्तो भन्ने आलोचना जुन भएको थियो, त्यो जन्ते बाख्रामा आउँदा हुन्छ कि हुँदैन
सकभर हुँदैन होला, सकभर हुँदैन होला। अझ आलोचना भयो भने मान्छे लडेर नै उठ्ने त हो नि। म आफू पनि आफूलाई प्रिपेयर गर्ने दौरानमै छु। म आएँ म अब यत्तिकै बस्छु भनेर बस्यो भने त्यो चाहिँ नाइन्साफी भयो, त्यसमा चाहिँ म आफू हेलचेक्राइ गरेको भयो। तर म अझै सिक्ने प्रोसेसमै छु, मलाई अझै जान्नु नै बाँकी छ, अझै सिक्नु नै छ भनेर अगाडि बढिरहेको छु नि त। त्यही भएर मलाई लाग्छ दर्शकहरूले अहिलेको काम चाहिँ मलाई मन पराइदिनुहुन्छ जस्तो लाग्छ।
है? अब जन्ते बाख्राको ट्रेलर गीतहरू आइसकेपछि गीत त हिटै छ है, घामे राजा त मलाई बहुत मनपर्छ।
हजुर हजुर,
म त बेलुका सुत्नेमा जहिले मोबाइलमा गीत लाएर सुत्ने हो, यो घामे राजा चाहिँ मनपर्छ मलाई, गजब छ।
thank you, thank you.
अब अर्को मुकु मुकु म्या पनि राम्रै चलिरहेको छ।
राम्रै चल्छ।
गीत सङ्गीतको मामलामा जन्ते बाख्रो चलिरहेको छ होइन त?
हजुर हजुर, अब ट्रेलरको पनि मामलामा जन्ते बाख्रो चलिरहेछ। ट्रेलरको कति डायलगहरू दर्शकहरूलाई एकदम मिठो लागेर त्यो रिल्सहरूतिर पनि राम्रो गइरहेको छ। जुन हेर्न रात नै कुर्नु पर्ने रहेछ आमा,
जुन हेर्दा रातै कुर्नुपर्नेवाला हिट छ हो।
त्यो राम्रो गइरहेछ। अनि त्यसपछि के अरे खोट भए सरी खोट चोट खाए कि होस् तर खोट भए कि नहोस् भन्ने डायलगहरू, त्यो डायलगहरू चाहिँ दर्शकहरूले मन पराउनु भएको छ। र ट्रेलरमा जति डायलग छ त्योभन्दा अझै मिठो मिठो डायलगहरू फिल्ममा छ। ट्रेलर त जस्ट ट्रेलरै त होइन,
चिमट्ने चिमट्या छ। आसिफ शाहजी चाहिँ के हो फिल्ममा? तपाईँ सौगातजीको हाँसो मात्रै भएको छ, उहाँले आएर अलिक भड्काए जस्तो लागेको छ मलाई ट्रेलर हेर्दाखेरि हो। अरू केटीहरूले, अरू उहाँ रुसाजीले, हाम्रो कुसुमजीहरूले बोलाएर भड्काए जस्तो लाग्छ मलाई।
भड्काएको होइन, सबैजना मेरो प्रिय पात्रहरू नै हो। यहाँ चाहिँ सम्झनाकै वरिपरि धेरै कथाहरू घुमेको हुनाले सबैजना मेरा आफन्तहरू, मेरा नजिकका मान्छेहरू नै हुन्छन्। अब अलिकति खटपट, अब यो चाहिँ कस्तो छ भने समाजलाई रूपान्तरण गरेको छ क्या यो फिल्मले। समाजमा हुने धेरै कुराहरू छ, बिहे भोज अब त्यो त भइ नै हाल्यो, हाम्रो संस्कार संस्कृतिको कुरा त भइ नै हाल्यो, प्लस त्यसमा आफन्तहरू बिच अब माया प्रेमको कुराहरू, धेरै कुराहरू छ क्या। अब यो चाहिँ अब तर फेरि धेरै कुरा समेट्दा समेट्दै फ्लोको त्यो हुन्छ नि, फिल्मको फ्लो, जुन फ्लो चाहिँ त्यो मिस गरेको छ कि भनेको छैन।
फ्लो।
त्यो पनि मैले डबिङको क्रममा पनि फिल्म हेर्ने मौका पाएँ, तर मलाई आफैलाई पनि इन्ट्रेस्टिङ लागिरहेको छ क्या फिल्मको स्टोरीलाई, अब के होला, कति कुराहरू कति सस्पेन्सहरू त अझै बाँकी नै छ क्या हेर्नलाई। दर्शकहरूले धेरैजनाले ट्रेलरमै स्टोरी आयो, केही पनि आएको छैन ट्रेलरमा त जस्तो लागिरहेको छ मलाई, केही पनि आएको छैन,
ए ट्रेलरमा स्टोरी आएको छैन? ए हो र, म त पुरै आएको जस्तो लागिरहेको थियो।
केही पनि आएको छैन।
हो भने विशेष होला। सौगात मल्ल हेर्दा कहीँ कतैबाट रोमान्टिक लाग्नुहुन्न, अब यता रोमान्टिक तपाईँसँग रोमान्स गरिरहनु भएको छ, गीत छ, रोमान्टिक गीत छ। सौगात मल्लको छवि यो सिनेमा आएपछि सौगात मल्ल रोमान्स पनि गर्छन् है भन्ने हुन्छ होला
उहाँ एकदम नपत्याउँदो मान्छे। मलाई पनि अब आफूले हो मलाई पनि अब हेर्दाखेरि जस्तै उहाँको डान्सकै कुराहरू होस् होइन, यस्तो गर्नुहुन्छ र भने ठ्याक्क टेक दिने बेलामा उहाँको ऊर्जा नै छुट्टै हुन्छ कि त्यो छुट्टै अर्कै उसमा गइदिइहाल्ने, क्यारेक्टरमा गइदिइहाल्ने।
क्यामेरा अन गरेपछि, होइन त?
मलाई त एकदम रमाइलो लाग्यो सौगात दाइसँग काम गर्दाखेरि। त्यो जुन प्रोसेसले उहाँले काम गर्नुहुन्छ नि त्यो प्रोसेस नै कस्तो अनौठो लाग्छ। म त खालि सोधेको सोधेको थिएँ, कसरी गर्नुहुन्छ, यो के हुन्छ, यस्तो गऱ्यो भने के हुन्छ भन्नुहुन्छ, भन्थेँ मैले धेरै कुरा।
सिक्नुभयो तपाईँले धेरै।
उहाँ यस्तो लाग्छ मलाई, ज्ञानी मान्छेले कहिले पनि आफ्नो ज्ञान बाँड्न हिचकिचाउँदैन। त्यो मध्ये एकजनाको मान्छे चाहिँ सौगात सर हो। आफ्नो ज्ञानहरू चाहिँ उहाँले गुरुकुलदेखिका उहाँको लर्निङ्सहरू, उहाँका फिल्म्सहरू उहाँले कहाँ कहाँबाट सुरु गर्नुभयो। अब मलाई पनि धेरैजनाले टिकटकबाट भन्नुहुन्छ, उहाँले पनि एउटा सानो गुन्डाहरूको पनि पछाडिको गुन्डा भएर सुरु गर्नुभएको जर्नी होइन, अहिले आएर नाम यत्रो सौगात मल्ल छ नि त। त्यो स्टोरीहरू सुन्दाखेरि चाहिँ एकदम इन्सपायरिङ लाग्ने अनि एकदम मिजासिलो मान्छे, आफ्नो बारेमा सबै कुराहरू भन्ने क्या, खुलेर भन्ने, त्यसो गर्दा लाग्दाखेरि चाहिँ आफूलाई अब को एक्टर एकदम सहज हुनुभयो जस्तो चाहिँ फिल हुने।
गरिमा शर्मा लन्डन टु पेरिसको प्रिमियर सकेपछि रुनुभएको थियो होइन?
हजुर, यसमा त के होला
यसमा के गर्नुहुन्छ?
म सकभर आफ्नो इमोसन कन्ट्रोल गर्ने प्रयास चाहिँ गर्छु। अब त्यो कस्तो हुन्छ भने एकदम ओभरवेल्मिङ हो कि, ओभरवेल्मिङ भएर हो क्या यो चाहिँ। म आफूले आफूलाई एकदम ग्रेटफुल फिल गरेँ, म यो प्लेटफर्ममा छु, म यहाँ, किनभने यसको लागि त मैले नि पल पल सपना देखेर बसेको छु क्या। अनि त्यो गर्दाखेरि हजुरहरूको सपोर्ट देख्दाखेरि सबैजनाले फिल्म यस्तो उस्तो, अब अगाडि आएर नराम्रो त पक्कै भन्नु हुँदैन प्रिमियरको बेलामा पनि, राम्रो छ राम्रो यस्तो उस्तो भन्दाखेरि त ल होइन, अब त केही होला कि, जुन सपना मैले देखिरहेको थिएँ त्योमा केही न केही त परिवर्तन होला कि। धेरै हुन्छ नि त ब्याक अफ the head, म यो भएन भने यो गर्छु, यो भएन भने यो गर्छु हुन्छ नि त। म त्यो कुराहरू गर्नु पर्दैन कि, म यही फिल्डमा लाग्न सक्छु कि, मलाई त यही ठाउँमा मर्नु छ क्या दाइ। त्यो इमान्दारिता मेरो कामप्रति भएको कारणले गर्दाखेरि पनि म भावुक भइहाल्छु। अब कसैको इमोसन एकदम हाँसेर देखाउने हुन्छ होला, कसैको केही हुन्छ होला, मलाई चाहिँ आँसुको थ्रुबाट निस्किन्छ। मलाई रिस उठ्यो मलाई आँसु आउँछ, म खुसी भएँ म आँसु आउँछ, त्यो सबै कुरामा आँसुमा आउने भएको कारणले
त्यो छटपट्टि हुन्छ तपाईँलाई अहिले भइरहेछ अहिले छटपट्टि, फेरि के होला भन्ने, किनभने म त यहीँ सपना देखेर आएको युवती हो होइन, अब फेरि के होला, यसले कतै मेरो जर्नीलाई कहीँ कतै अलिकति ब्याक गर्ला कि, अलिकति ब्रेक लगाउला कि भन्ने छटपट्टि हुन्छ।
एकदम हुन्छ नि, एकदम हुन्छ, एकदम त्यस्तो हुन्छ। अब म आफू पनि अब कन्सियस चाहिँ हुनुपर्छ। अब यसमा म सकभर आफूले आफूलाई मेन्टेन गर्ने कुराहरू मैले गरिरहेको नै छु। हजुरहरूले पनि म पहिला म्युजिक भिडियोज गर्दाखेरि म कस्तो थिएँ र अहिले म आफूले आफूलाई कसरी मेन्टेन गरिरहेको छु भन्ने पनि हजुरहरूले देख्नु नै भएको छ, मेरो ग्रोथ दर्शकहरूले समेत देख्नु भएको छ। अब म चाहिँ इमान्दार छु क्या मेरो कामप्रति। प्रमोसन्सहरूमा म दिल जान लिएर लगाइरहेको छु, हिँडिरहेको छु होइन। म यसमा मात्रै होइन, यसमा मेरो लिड क्यारेक्टर भएर मात्रै होइन, मैले गरेका आगामी प्रोजेक्टहरू जुनमा म सेकेन्ड लिड थिएँ, मलाई त्यो कुरा इन्जोय लाग्छ क्या, त्यो मेरो काम मलाई इन्जोय लाग्छ क्या। त्यसले गर्दाखेरि म इमान्दार छु त मैले केही न केही चाहिँ पाउनुपर्छ इन्डस्ट्रीबाट जस्तो लाग्छ
कहीँ कतै हुन्छ क्या यस्तो, मलाई पनि कहिलेकाहीँ हुन्छ क्या, त्यो मनभित्रबाट म यति इमान्दार छु, म यति धेरै यो क्षेत्रको लागि डेडिकेट छु भन्छ नि, तर त्यो कुरा मान्छेले बुझ्दिनन् क्या, अझ तपाईँको फिल्मवालाले बुझ्दिनन्, मिडियाले नबुझ्ला, दर्शकले नबुझ्ला, किन नबुझेको होला भन्ने भित्र त्यो एउटा हुन्छ नि, भित्र त्यो कहाँ गएर चिच्याउँ जस्तो हुन्छ नि, त्यो हुन्छ।
छु। तर पनि किन भइरहेको छैन? हो हो, हुन्छ हुन्छ, फ्रस्ट्रेट एकदम हुन्छ, एकदम हुन्छ। झन् राति सुत्ने बेलामा सर्लक्क आफ्नो जर्नी सम्झ्यो भने कि एउटा पाटोको दिमागले चाहिँ ग्रेटफुल पनि फिल गरिरहेको हुन्छ। म त यहाँसम्म आउनु समेत ठुलो हो नि त, गरिमा चितवनबाट यहाँसम्म आउनु समेत धेरै ठुलो कुरा हो। अझ कोही पनि नभइकन, नितान्त भन्ने हो भने त कोही पनि नभइकन, कोही पनि हुनुहुन्थेन नि त इन्डस्ट्रीमा। आफै आफै रिलेसनहरू बनाउँदै गएर म्युजिक भिडियोदेखिबाट टिकटकबाट भनौँ न, एउटा सानो प्लेटफर्म जहाँ करोडौँ मान्छे हुनुहुन्छ, त्यो मध्ये एकजना म आइपरेँ होइन। अब त्यो सानसानो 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 कुराबाट म अहिले यहाँसम्म आइपुग्दा त मेरो लागि त यो त ड्रिम कम ट्रु हो के। मैले कमाइरहेको छु, परिवारको लागि राम्रो गरिरहेको छु, आफू इस्टाब्लिस पनि हुन खोजिरहेको छु, राम्रो बनेर हिँड्न पाइरहेको छु। अब त्यसमा फिल्महरू पाइरहेको छु, जुन राम्रो राम्रो लुगाहरू लगाएर मैले एक्टिङ गर्नु पाइरहेको छु, त्यो कुराहरू मेरो लागि एकदम फेसिनेटिङ कुरा हो क्या। अनि अब त्यसको ब्याक अफ the head फेरि अर्को के पनि हुन्छ भने यो यहीँ रोकिने पो हो कि, यो भोलि भएन भने म यो बाटो त म त पागल भएर पो निस्किन्छु त जस्तो फ्रस्ट्रेसन चाहिँ मेरो दिमागमा हुन्छ। तर आफ्नो दिमागलाई कन्ट्रोल गर्नु नै जित हो।
तर तिनवटा फिल्ममा आइपुग्दा नै यो खालको फ्रस्ट्रेसन निकाल्न चाहिँ भएन। थर्डवटा फिल्म, तिनवटा फिल्म मात्रै गर्दै हुन्छ बल्ल तपाईँले होइन, जर्नी त लामो छ।
अनि यसो भयो, अब मैले म्युजिक भिडियोज गरेदेखिबाट पनि जस्तै मलाई म्युजिक भिडियोको अफर नआए, सरी म्युजिक भिडियो काममा काम गर्दा गर्दै फिल्मको अफर नआएको होइन, मैले नबोली नबोली फिल्म, सरी नबोली नबोली म्युजिक भिडियो गरेपछि नै मलाई फिल्महरूको अफर आएको। तर मलाई चाहिँ कस्तो थियो, यो राइट टाइम होइन कि, म चाहिँ प्रिपेयर छैन कि, म चाहिँ सानी छु कि, त्यो उमेरले पनि अलिकति परिपक्वता ममा आइसकेको छैन कि, अथवा मेरो जिउडालमा केही न केही परिपक्वता आइसकेको छैन कि भन्ने मैले अनुभव गरेर त्यो बेला चाहिँ मैले गरिनँ।
हो।
फेरि पछि बिचमा ब्रेक हुँदाखेरि ला मैले त्यो समयमा किन गरिनँ भन्ने अनुभव पनि भएछ। त्यो यो एन यो एन यो एन यो भइरहँदाखेरि चाहिँ हुँदो रहेछ, मन उलट पुलट चाहिँ हुँदो रहेछ। अब मन नै चञ्चल त भइहाल्छ होइन त। अब त्यही हो, आफूलाई कन्ट्रोल गरेर संयम भएर अब अगाडि बढाउन सिक्नुपर्छ भन्ने छ।
ओके, के हो त अब यो अहिलेसम्म हेर्दाखेरि जन्ते बाख्रो एउटा केटा जसले केटी रिजेक्ट गरिरहेछ, तपाईँलाई भेटेपछि अलिकति तपाईँसँग पोजिटिभ छ, त्यसपछि अर्को केटा आउँछ बिचमा भड्काउन खोज्छ, साथीहरू भड्काउन खोज्छन्, के जर्नी हो एक लाइनमा जन्ते बाख्राको जर्नी के भन्नुहोस् त?
के जर्नी भन्दाखेरि मेजर चाहिँ अब कमलले केटी खोज्ने एउटा त्यो भयो, एउटा पाटो चाहिँ, अर्को अब मेरो जर्नी भयो। अब त्यसमाथि सबैजना क्यारेक्टरको आफ्नो आफ्नो जर्नी छ कि, त्यो सबै जर्नी भएको क्यारेक्टरहरू चाहिँ एकै ठाउँमा आएर मिसिएर त्यहाँ द्वन्द्वहरू उत्पन्न हुने हो क्या मेजर चाहिँ। अब म यस्तो फिल्मको कुराहरू गर्दाखेरि चाहिँ कतै फुत्की पो हाल्छ कि भन्ने डर पनि मान्नुपर्छ, किनभने अझै त्यो ठ्याक्क भन्ने आइडिया मलाई भइसकेको छैन। तर रमाइलो जर्नी छ क्या हजुर, त्यो फिल्म हेरिन्जेलसम्म चाहिँ इन्जोय गर्नुहुन्छ।
कमेडी मुभी हो फुल यो?
फुल कमेडी, कमेडी पनि छ, कमिक पनि छ, प्लस त्यसमा रोमान्टिक एङ्गल्सहरू पनि छ। सो रोमकम टाइपको
Romantic comedy romcom.
comedy
Okay, Pradeep भारद्वाजले पक्कै गजब स्टोरी लेख्नुभयो होला होइन?
राम्रो छ।
ओके,
उहाँको जुन झ्यानाकोटी अनि हाम्रो झिङ्गे दाउ प्याटर्न छ नि, त्यो प्याटर्न चाहिँ यसमा फेरि देख्न पाइन्छ।
गरिमा शर्मालाई एकदम धेरै आशा छ जन्ते बाख्राबाट।
धेरै आशा छ, आफूले गरेको कामहरूबाट हुन्छ नि आशा।
चल्यो भने तपाईँ स्टार,
अब त्यस्तो पनि लिँदिनँ म। मेजर कुरा चाहिँ अब आफू काममा कतिको इमान्दार भएर अगाडि बढिन्छ भन्ने कुरा हो। म इमान्दार छु, चले पनि नचले पनि म त आफ्नो लागि त सधैँ स्टार नै हो
तपाईँको लागि दर्शकले के भन्छन् अहिले, तपाईँ कहाँ पुग्नुभयो भन्छन् दर्शकले?
आफ्नो लागि। म त्यसरी मूल्याङ्कन, म अब त्यो मेरो कमजोरी हो। म आफूले आफूलाई चाहिँ अब हुन्छ नि, म यो ठाउँमा पुग्यो होला भनेर दर्शकले सोच्नुहुन्छ होला भन्ने सोच्न नसक्नु चाहिँ मेरो आफ्नो कमजोरी पनि हो। म आफ्नो लागि चाहिँ आफूले भन्दा बढी कसैले चिनेको हुँदैन, तर दर्शकहरूले मलाई कसरी चिन्नु भएको छ भन्ने कुरा चाहिँ त्यति म आइडिया छैन। तर यो फिल्म हेरिसकेपछि चाहिँ ल प्रोभाबिलिटी भएको एकजना नायिका हो, इन्डस्ट्रीमा केही न केही गर्न सक्छ र उसको काममा इमान्दारिता देखिन्छ भन्ने चाहिँ दर्शकहरूले फिल गर्नुहुन्छ। तर त्यसको लागि हलसम्म चाहिँ आउनु पर्यो।
सौगात मल्लसँग फिल्ममा काम गर्नुभयो, यति ठुलो स्टार, यति राम्रो कलाकारसँग होइन, पल्सासँग पनि म्युजिक भिडियो कमब्याक गर्नुभयो,
हजुर हजुर
कुनै बेला कामै नगर्ने रे भन्ने जस्तो त हल्ला चर्चा चल्यो, राजा भएर काम गर्नुभयो,
हजुर हजुर, राजा रानी।
राजा रानी टाइपको, किन कमब्याक गर्नुभयो दुईजनाले?
हजुर। अब यस्तो थियो, त्यो नितान्त हाम्रो दुईजनाको ऊ थिएन, यो डिसिजन थिएन, हामी काम नगर्ने यस्तो गर्ने भन्ने थिएन। हजुरले चाहिँ मेरो त्यो लाइभ कुरा गर्नुभएको होला, तर त्यसमा चाहिँ म क्लियरली फेरि अझै पनि भन्छु, दर्शकहरूले फेरि त्यही कोट्याएर हेर्न सक्नुहुन्छ। यदि तपाईँको फ्यानहरूले मलाई मन पराउनु हुँदैन भने अथवा तपाईँ फ्यानहरूले मलाई मन पराउनु हुँदैन, उहाँसँग काम गरेको मन पराउनु हुँदैन भने चाहिँ ठिकै छ नि त, उहाँलाई समस्यामा हुन दिँदिनँ, म काम नगरौँला नि त भनेको थिएँ। तर फेरि म आफ्नै कमेन्ट्सहरूमा हेर्छु, काम गर्नु पर्यो भनेर आइरहेको छ, फेरि कामहरूको अफर पनि आइरहेको छ, फेरि उहाँबाट पनि अब कामको अफर नै आउँदैन थियो होला नि त, काम गर्न म इच्छुक छैन है गरिमासँग भन्ने भएको भए सम्बन्ध राम्रो हुँदा हुँदै यत्रो त इन्डस्ट्री छ, किन नराम्रो आफै भन्ने भएको पनि केही पनि होइन, झगडा गरेको पनि होइन, हामी कुटाकुट गरेको पनि होइन, रिसाउनु चाहिँ किन होइन, रिस पाल्नु त भएन नि त यत्तिकै केही पनि नभइकन। सो त्यो कुरा मलाई अलिकति म्याच्योरिटीले पनि उ गरेर अनि काम चाहिँ अब गर्नुपर्छ, सबैसँग गर्नुपर्छ। प्लस उहाँसँग त त्यति मन पराउनु भएको दर्शकहरूले, कोही कोही त अब म आफ्नो त्यो मेरो के थियो भने त्यो बेलाको मेरो एक्सपेक्टेसन, त्यो बेलाको मेरो इमेच्योरिटी थियो क्या त्यो। मलाई के लाग्यो सबै दर्शकले राम्रो भनिदिनुपर्छ, नराम्रो भन्ने दर्शक पनि त हुनुपर्छ जस्तो चाहिँ मलाई त्यो बेला फिल हुन्थेन। तर अहिले चाहिँ म यो फेज अफ लाइफमा आइसकेको छु कि अब म ताली पनि सहन सक्छु, गाली पनि सहन सक्छु, दुवैले चाहिँ मलाई प्लस नै गर्छ भन्ने अनुभव चाहिँ मैले फिल गरेको छु। सो त्यो कुरा चाहिँ मैले अब यो पोइन्ट अफ लाइफमा आउँदाखेरि फिल गरेँ र प्लस राम्रो काम आएको हुनाले, सबै कुरा मिलेको काम आएको हुनाले चाहिँ हामी फेरि काम गऱ्यौँ।
एक्सेप्ट गर्नुभयो दर्शकले? एक्सेप्ट गर्नुभयो?
दर्शकले राम्रो भइरहेछ, राम्रो चलिरहेको छ, टिकटकहरूतिर पनि राम्रो गइराखेको छ। तर म चाहिँ अलिकति यसमा जति म पहिला आफ्नो कामहरूमा लाग्थेँ त्यति चाहिँ अहिले अब यता रेगुलर हिँड्नु परेको छ नि त, त्यसले गर्दाखेरि अलिकति मैले म्युजिक भिडियोको हाम्रो जुन प्रोजेक्ट छ त्यसलाई चाहिँ अलिकति जति गर्नुपर्ने मैले मेरो जति क्षमता छ गर्नुपर्ने त्यति चाहिँ मैले गर्न पाएको छैन। तर त्यसमा चाहिँ म टिमहरूलाई मैले कोअर्डिनेसन गरेर मेरो यस्तो छ ल दा, म अलिकति यो काम यो कारणले व्यस्त छु भन्ने कुराहरू चाहिँ म क्लियर गरेको छु।
गरिमा शर्माको नजरमा नेपाली फिल्मको राजा को हो त?
नेपाली फिल्मको राजा।
राजा भन्ने म्युजिक भिडियो गर्नुभएको थियो तपाईँले, तपाईँको नजरमा नेपाली फिल्मको राजा चाहिँ को लाग्छ तपाईँलाई अहिले?
हजुर, मैले अहिलेसम्म काम गरेर एकदम इन्सपायरिङ लागेको, मैले एकदम लामो दौरान समय बिताएको, 20-25 दिन हामी सुटिङमा गएको र मैले हेर्दाखेरि एक्टिङमा पनि त्यस्तै खुखार, भर्सटाइल पनि त्यस्तै भएको भएर अहिले मेरो लागि त मेरो कमले नै राजा हो, सौगात मल्ल।
सौगात मल्ल सिनेमा इन्डस्ट्रीको राजा तपाईँको लागि अहिले।
अहिले मेरो लागि राजा सौगात मल्ल।
तपाईँलाई फिल्म इन्डस्ट्रीको रानी बन्न मन छ
Why not, why not, राम्रो अफर हो।
होइन?
हजुर,
ओके, ठिक छ। ल, जन्ते बाख्रा एकदम चलोस्, शुभकामना छ मेरो। तपाईँको सपनाहरू मैले सुरुबाट देखिरहेको छु, हामीले धेरै कुराकानी गर्दाखेरि पनि होइन, त्यो सपना पुरा होस्।
thank you.
अहिले त धेरैजना नायिकाहरू नयाँ नयाँ आउनु भएको छ है, कम्पिटिसन फिल हुन्छ,
हजुर, कम्पिटिसन, अब हेल्दी कम्पिटिसन चाहिँ हुनुपर्छ।
त्यसले त्यो फिल्म पाएछ त्यो फिल्म पाएछ भन्ने खालको दिमाग चल्छ।
अब ब्याक अफ त्यो चल्दैन भन्नु नै म झुटो बोलेको हुनु होइन, यो फिल्ममा हुनुभएछ।
त्यो त गलत हो, सही हो।
तर के हुनुपर्छ भने आफूमा बानी, उहाँ साथीको लागि आफूले चियरअप गर्यो भने मेरो लागि पनि उहाँ चियरअप गर्न हुनुहुन्छ भन्ने चाहिँ त्यो फिल गर्नुपर्छ। एक्लै एक्लै हिँडेर के हुन्छ, बाटो धेरै बन्छ, तर सबैजना जोइन भएर एउटै बाटोमा हिँड्यो भने मान्छेहरू धेरै हुन्छन्, त्यहाँ युनिटी पनि आउँछ। सो म चाहिँ त्यो कुरामा विचार गर्छु। म आफैले कतिजना नयाँ आउनुभएको साथीहरूलाई कङ्ग्रेचुलेसन्स भन्छु, स्टोरिजहरू हालिदिन्छु, मैले गर्नुपर्ने सपोर्ट मैले मेरो तर्फबाट गर्छु र म एक्सपेक्ट पनि गर्छु मलाई पनि त्यही सपोर्ट आओस् भनेर।
के छ साथीहरू सपोर्ट गरिरहेका छन् जन्ते बाख्रामा?
गर्नुभएको छ। मेरो बेस्ट फ्रेन्ड यहीँ पनि हुनुहुन्छ, रुषा यहीँ पनि हुनुहुन्छ, फिल्मकै कलाकार हुनुभयो, अब हुनुहुन्छ, गर्नुभएको छ।
रुसाले त फिल्मकै कलाकार हुनुभयो, अरू बाहिरी जो फिल्ममा हुनुहुन्न?
सनिसाले पनि मलाई मेसेज गर्नुभएको थियो, मैले उसलाई नरसिंहाको लागि शुभकामना दिएको थिएँ, तर मेरो इक्जामको र अहिले प्रमोसनको रेगुलर कामले गर्दाखेरि मैले धेरै आफ्नो पर्सनल कामहरू पनि गर्न पाएको छैन र मैले फिल्म हेर्नु पनि पाएको छैन। तर म समय हुने बित्तिकै हेर्छु र म एकदम खुसी छु कि उसको चलचित्र अहिले दोस्रो हप्तामा चलिरहेको छ।
ओके, जन्ते बाख्रोले एउटा रफ्तार पक्रिँदै गर्दाखेरि नरसिंह अवतारले पनि 51 दिन मनाओस्, त्यसपछि यसले 51 दिन मनाओस् होइन, दुईजना साथी साथी मिलेर भोलि अर्को फिल्ममा फेरि खेल्नु होला होइन, त्यो खालको माहौल क्रिएट हुनुपर्छ इन्डस्ट्रीमा।
दुईजना साथी मिलेर नि सेलिब्रेसन गर्नुपर्छ। हो, हुनुपर्छ। सबैजना मिलेर अगाडि बढ्यो भने जित उसको होस्, मेरो होस्, उसको होस्, जित समग्र इन्डस्ट्रीको हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँ रेडियोमा बोलेर आएको मान्छे है?
हजुर, रेडियोमा मैले त्यो जुन दिएको हुन्छ त्यो कुरा पढ्थेँ मैले। म वाद विवाद वक्तित्व कला चाहिँ गरिरहेको मान्छे।
तपाईँ त्यो देखिन्छ क्या बोलीमा फेरि
तर यसमा बनावटी केही पनि छैन दाइ। म मेरो मनले जे सोध्छु म त्यो कुरा मुखमा ल्याउने हो। मैले आजसम्म झुटो बोलेर हजुरहरूलाई पनि थाहा छ म कति खुलेर बोल्ने मान्छे हो भनेर। म एकदम भोकल भएको कारणले म कति ठाउँमा फस्छु पनि, मलाई गाली पनि आउँछ, तर म चाहिँ आफू जे छु नि त्यो कुरा चाहिँ हुनुपर्छ जस्तो लाग्छ। दर्शकहरूले म जे छु त्यही कुरा चिन्न पाउनु भयो भने पो हामी कनेक्टेड हुन्छौँ त। यसलाई गरिमाले यो विषयमा चाहिँ ल क्लियरली बोल्छ है भन्ने भयो भने पो हामी कनेक्टेड हुन्छौँ त। म इमान्दार छु जस्तो लाग्छ।
है। त्यो इमान्दारिता दर्शकले चिन्नुभयो भने तपाईँलाई अझै मजा आउला।
हजुर, अब त्यो त समय लाग्छ, यत्तिकै त चिन्न गाह्रो पनि हुन्छ नि त। कतिले त अब फेक पनि छ, त्यस्तो हतार पनि
हतार छ तपाईँलाई? समयको हतार छ, म त्यहाँ पुगिहाल्नुपर्छ भन्ने हतार छ?
छैन। जति हतारले त्यो ठाउँमा पुग्यो त्यति हतारले नै तल झरिन्छ जस्तो लाग्छ मलाई। त्यही भएर म मेरो यो बिस्तारै बिस्तारै पाइला जुन छ नि, सानसानो पाइला, त्यो पाइला इन्जोय गरिरहेको छु। त्यही हो, पाइला रोकिँदाखेरि चाहिँ अलिकति डगमगाउन खोज्छु, आत्तिन खोज्छु, तर पाइला अगाडि बढिराख्दाखेरि चाहिँ मेरो पाइला सानो भयो भनेर कहिले पनि कमी कम हुन्छ नि, आफूले आफूलाई धिक्कारेको चाहिँ छैन।
तपाईँ कस्ती नायिका हो?
नायिका त म बल्ल बन्दैछु, नौ नायिका हो म,
तिनवटा फिल्म खेलिसक्नुभयो
नयाँ नै हो त म, होइन त, अझै एक्सपिरियन्स हुनै बाँकी छ।
भने कोही कसैलाई हामी लक्की नायिका भन्छौँ, कसैलाई हामी भाग्यमानी नायिका भन्छौँ, कसैलाई हामी राम्रो अभिनय गर्ने नायिका भन्छौँ, कसैलाई स्टार नायिका भन्छौँ। आफ्नो नायिकाको आफ्नो विवेचना छ नि।
म सबैको सम्मिश्रण हुनु मन छ मलाई। लक्की पनि फिल होस् मान्छेहरूलाई मलाई देख्दाखेरि, ल काम पनि राम्रो गर्छ भन्ने होस् होइन, अब स्टार स्टार पनि छौ भन्ने होस्, फिट फिट पनि छौ भन्ने होस्, पूर्ण नायिका होस् भन्ने छ।
पूर्ण नायिका है।
अपेक्षा त राम्रै गरौँ न, उद्देश्य के लिनु उडिछु चन्द्र एक।
ओके, तपाईँ पूर्ण नायिका भन्नुहोस् चाँडै है।
thank you दाइ, thank you,
जन्ते बाख्राको लागि शुभकामना छ।
thank you, thank you दाइ, thank you दर्शक।
जेठको 23 गतेबाट आउँदैछ नि त।
हजुर हस्, दर्शकहरू प्लिज हेरिदिनु होला, कस्तो लाग्छ काम हेर्नु, त्यसको लागि चाहिँ हेर्नु नै पर्छ, त्यही भएर प्लिज हेर्नु।
हस्, thank you very much.